आजको टपिक चाहिँ वक इन लाइट है, उज्यालोमा हिँड्नु। आज तपाईँ अनि हामी चाहिँ उज्यालोमा हिँड्ने जनहरू। हालेलुया। उज्यालोमा जब तपाईँ अनि हामी हिँड्छौँ, हामी कहिले पनि ठेस लाग्दैन, हाम्रो खुट्टा उधौँ, हामी कहिले पनि लड्दैनौँ। अनि हामी चाहिँ जहिले पनि परमेश्वरमा उज्यालोमा हिँड्ने जनहरू। जब तपाईँ अनि हामी यीशुमा छौँ, हामी उज्यालोमा छौँ। आमेन। तपाईँ अनि हामी उज्यालोमा छौँ। अनि तपाईँ अनि हामीलाई चाहिँ परमप्रभुले चाहिँ अँधेरोमा होइन, तर हामीलाई चाहिँ अँधेरोबाट हामीलाई उज्यालोमा ल्याउनु भयो। आमेन। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ उज्यालोमा हिँड्नुपर्छ। अनि उज्यालोमा हिँड्ने जनहरू चाहिँ कहिले पनि ठेस लाग्दैन। तपाईँ अनि हाम्रो जीवनमा कतै ठेस लाग्दैछ भने पनि परमप्रभुले मलमपट्टि गर्नुहुन्छ। आमेन। पावलले भन्नुहुँदैछ कि जुन सन्देश मैले परमेश्वरबाट पाएको छु प्रभुबाट, त्यही सन्देश म तिमीहरूलाई छोड्दैछु। र उहाँमा चाहिँ कति पनि अँधेरो छैन अरे, परमप्रभुमा चाहिँ कति पनि अँधेरो छैन भन्छ। अनि तपाईँ अनि हामीले आज परमप्रभुमा हिँड्दैछौँ भने तपाईँ अनि हामी अँधेरोमा होइन तर उज्यालोमा छौँ। आमेन। हामी चाहिँ अँधेरोमा होइन तर उज्यालोमा छौँ। हाम्रो सम्बन्ध राम्रो रहन्छ एकअर्कामा। जब तपाईँ अनि हामी उज्यालोमा हिँड्न थाल्छौँ, तपाईँ हाम्रो जीवनमा उज्यालोमा हिँड्न थालेपछि सम्बन्ध राम्रो भएर जान्छ। आमेन। सम्बन्ध राम्रो भएर जान्छ। अनि प्रभुले यदि सम्बन्ध खटपट छ भने पनि हामी धीराज गरेर एकदमै हामी शान्ति रूपमा प्रभुमा रहनुपर्छ। प्रभुले तपाईँ अनि हामीलाई सबै कुराबाट चाहिँ छुटकारा दिँदै लानुहुन्छ। आमेन। हामी कहिले पनि जिन्दगीमा हतोत्साही हुनु हुँदैन। कहिले पनि जिन्दगीमा तपाईँ अनि हामी चाहिँ यस्तो उस्तो भनेर हामी कहिले पनि निराशा हुनु हुँदैन। तर तपाईँ अनि हामी चाहिँ जहिले पनि आशावादी भएर जिउनुपर्छ। आमेन। आशावादी भएर जिउनुपर्छ। अनि तपाईँ अनि हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। अनि आज तपाईँ अनि हामी उज्यालोमा हिँड्दैछौँ प्रियजनहरू। जब प्रभुलाई विश्वास गर्यौँ, तपाईँ अनि हामी उज्यालोमा छौँ, अँधेरोमा छैनौँ। अँधेरोबाट प्रभुले उज्यालोमा ल्याउनु भयो। अनि तपाईँ अनि हामी जब उज्यालोमा हिँड्छौँ, तपाईँ अनि हामीले के गर्छौँ? राम्रो र नराम्रो, असल र खराब छुट्याउन सक्छौँ। किनभने हामी उज्यालोमा छौँ नि त, लाइटमा छौँ प्रियजनहरू। अहिले हामी यो हलभित्र, चर्चभित्र लाइटमा बसेका छौँ र हामी एकअर्कालाई देखिरहेका छौँ, वरिपरि के छ सबै कुरो देख्छौँ हामी, किनभने हामी उज्यालोमा बसेका छौँ। त्यस्तै तपाईँ अनि हामी परमेश्वरमा पनि परमेश्वरको ज्योति तपाईँ अनि हाम्रो जीवनमा पाएको कारणले गर्दाखेरि हामी आत्मिक क्षेत्रमा पनि असल र खराबलाई छुट्याउन सक्छौँ। आमेन। असल र खराबलाई छुट्याउन सक्छौँ। र तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले के दिनुभएको छ? स्थिरताको जीवन दिनुभएको छ। तपाईँ आफै यहाँ आउनु भएको छैन आज। तपाईँ आफै आफ्नो इच्छाले तपाईँ यहाँनिर आउनु भएको छैन, तर तपाईँलाई प्रभुको आत्माले डोराएर ल्याउनु भएको छ। आमेन। त्यसले गर्दाखेरि प्रभुको योजना तपाईँको जीवनमा पुरा परमेश्वरले गर्नुहुन्छ र तपाईँ अनि हामी चाहिँ उहाँमा रमाउनुपर्छ। आमेन। उहाँसँग सङ्गति छ तर भनेर भन्छौँ, तर हामी आफ्नै इच्छामा हिँड्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ कति पनि उज्यालो हुँदैन भन्छ प्रियजनहरू। हालेलुया। कति पनि उज्यालो हुँदैन भन्छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी परमेश्वरमा छौँ भनेदेखि त्यही अनुसार हामी जिउनुपर्छ। हालेलुया। त्यही अनुसार जिउनुपर्छ। अनि तपाईँ अनि हाम्रो एउटा समाधानको जीवन हुनु पर्यो। तपाईँ अनि हाम्रो पश्चातापी हृदय हुनु पर्यो। अनि तपाईँ अनि हामी चाहिँ परमेश्वरको वचन आधारित हिँड्नुपर्छ। हाम्रो जीवनमा जस्तै समस्या आए पनि प्रभुले समाधान गर्नुहुन्छ। आमेन। समाधान गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको छ। जब तपाईँको जीवनमा निराशा आउँछ, तपाईँ प्रार्थना गर्नु बस्नुहुन्छ। प्रार्थना गरिसकेपछि तपाईँले के पाउनुहुन्छ? शान्ति पाउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँको दुखाइलाई, तपाईँको आँसुलाई परमप्रभुलाई थाहा हुन्छ र परमप्रभुले तपाईँलाई ती सबै कुराबाट छुटकारा दिन चाहनुहुन्छ। यदि तपाईँ नि हाम्रोमा परमेश्वरमा चाहिँ आज उहाँको ज्योतिमा हामी हिँड्छौँ भने एक अर्कासँग चाहिँ सङ्गति हुन्छ हामी। हालेलुया। हिजो घरेलु सङ्गतिमा हाम्रो सङ्गति हुँदै थियो। आमेन। सङ्गति हुँदै थियो। हिजो को को आउनु भएन, तपाईँहरूले मिस गर्नुभयो। आउनुहोस् आउँदो दिनमा। हालेलुया। जब हामी सङ्गतिमा भेला हुन्छौँ, एक अर्कामा हाम्रो सङ्गति हुन्छ प्रियजनहरू। अनि परमेश्वरले चाहिँ तपाईँ नि हाम्रो सङ्गतिलाई खोज्नुहुन्छ है, सङ्गतिलाई खोज्नुहुन्छ। तपाईँ नि हामी एकअर्काको पनि सङ्गति चाहिन्छ। हालेलुया। परमेश्वरले चाहिँ त्यो सङ्गतिलाई पनि खोज्नुहुन्छ। दुई र तिन हामी जहाँ भेला हुन्छौँ, एक परमेश्वर हुनुहुन्छ अनि उहाँ पनि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि आज तपाईँ हामीले यो वचन सुनेर आज तपाईँ हामी यो वचनलाई शिरउपर गर्नुपर्छ। यूहन्नाको पुस्तक 8 अध्यायको 12मा यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। जीवनको ज्योति पाउनेछ भनेर यहाँनिर भन्नुभएको छ। यीशुले फेरि तिनीहरूलाई भन्नुभयो अरे कि म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्नु पर्ने छैन। हालेलुया। तर त्यसले जीवनको ज्योति पाउनेछ। तपाईँ अनि हामी त जीवनको ज्योति पाउने जन पो रहेछौँ। ज्योति मात्रै होइन प्रियजनहरू, उज्यालो मात्रै, प्रकाश मात्रै होइन, तर हामीले त जीवनकै प्रकाश पाउने रहेछौँ प्रभुमा। आमेन। अनि पाएका छौँ। अनि हामी चाहिँ प्रकाशमा हिँड्ने जनहरू। तपाईँ जहाँ जानुहुन्छ नि त्यो प्रकाश तपाईँबाट बाहिर निस्किन्छ। हालेलुया। तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँले ख्रीष्टलाई पाउनु भएको छ, तपाईँको जीवनबाट परमेश्वरको प्रकाश बग्छ प्रियजनहरू। हालेलुया। प्रकाश बग्छ। तपाईँ कहाँ जानुहुन्छ र कहाँ के गर्नुहुन्छ, त्यहाँनिर तपाईँ जहाँ पनि जानुहुन्छ परमेश्वरको प्रकाश नै लिएर तपाईँ हिँड्नुहुन्छ। आमेन। अनि त्यो प्रकाशलाई चाहिँ अरूले देखे, त्यो उज्यालोलाई अरूले देखेपछि चाहिँ अनि तपाईँलाई पछ्याउने गर्छ। आमेन। पछ्याउने गर्छ, परमेश्वरको राज्यमा आउने गर्छ। आत्मिक क्षेत्रमा पनि अनि तपाईँको शारीरिक क्षेत्रमा पनि जब परमेश्वरले दिनुभएको प्रकाश तपाईँले लिएर हिँड्नुहुन्छ, ती अन्धकारका मानिसहरूले त्यो प्रकाशलाई देख्छ अनि त्यो प्रकाशलाई पछ्याउँछ। आमेन। परमेश्वरलाई महिमा भएको छ। राति हामीले यस्तो लाइट बाल्यो अथवा बत्ती बाल्यो भने कति त्यो छिचमिराहरू, त्यो किराहरू कति आउँछ है उडेर, त्यो बत्तीमा नमारिन्जेली त सबै रुमै घेर्ला जस्तो गर्छ होइन, किराहरू यत्तिकै आउँछ नि। किन आयो भन्दाखेरि चाहिँ त्यो छिचमिराहरू किन आउँछ भन्दा चाहिँ उज्यालो ज्योति देखेर आएको प्रियजनहरू। अनि तपाईँ अनि हामीले पनि ख्रीष्टको उज्यालो लिएर हिँड्ने जनहरू। अनि तपाईँ अनि हामी जहाँ जान्छौँ अन्धकारको मानिसहरूले, अविश्वासी मित्रहरूले तपाईँ अनि हाम्रो ज्योति देख्छ अनि तपाईँ अनि हामी भएकोमा आउँछ। आमेन। अनि परमेश्वरलाई महिमा दिन्छ। हालेलुया। परमेश्वरलाई महिमा दिन्छ है। हाम्रो जीवनमा हुन्छ धेरै घटी कमी कमजोरीहरू हुन्छ, हामी सक्षम छैनौँ, कोही पनि सक्षम छैनौँ हामी, तर प्रभुले तपाईँ अनि हामीलाई सक्षम बनाउनुहुन्छ। आमेन। हामी उहाँको वचनमा हिँड्नु थालेपछि हिजोको जस्तो आज हुँदैन। मैले गत दिनहरूमा पनि वचन बोल्दै थिएँ, हिजोको जस्तो आज हुँदैन प्रियजनहरू, र आजको जस्तो भोलि हुँदैन। तर तपाईँ अनि हामीले परमेश्वरमा ढारस जीवन जिउन सक्नुपर्छ। आमेन। ढारस जीवन जिउन सक्नुपर्छ। परमेश्वरले हामीलाई दिनानुदिन बदल्दै लानुहुन्छ। हिजो तपाईँ त्यो समस्यामा हुनुहुन्थ्यो नि, आज तपाईँ हुनुहुन्न। हिजो तपाईँ त्यो गरिबीपनमा हुनुहुन्थ्यो, तपाईँको साथमा $1 पनि थिएन, तपाईँ अभर पर्नु भएको थियो भने आज परमप्रभुले त्यस्तो खाँचोमा तपाईँलाई पार्नुहुन्न। आमेन। परमप्रभुले तपाईँलाई आशिष गर्नुहुन्छ, प्रशस्त मात्रामा दिनुहुन्छ। त्यो परमेश्वरलाई तपाईँ नि हामीले पाएको छौँ अनि उहाँ नै हाम्रो ज्योति हुनुहुन्छ। आमेन। उहाँ नै हाम्रो ज्योति हुनुहुन्छ। र तपाईँ नि हामी चाहिँ जहिले पनि परमेश्वरको राज्यमा हिँड्दाखेरि हामी कहिले पनि हरेस खानु हुँदैन। हामी कहिले पनि आफ्नो जीवन निराशामा हामी जिउँदैछौँ भने पनि कहिले पनि हामीले गिभ अप गर्नु हुँदैन। हामी परमेश्वरमा अगाडि बढिरहनुपर्छ प्रियजनहरू, बढिरहनुपर्छ। तपाईँ हाम्रो जीवनमा परमेश्वरले आशिष गर्दै, तपाईँ नि हामीलाई शान्ति दिँदै, तपाईँ नि हामीलाई छुटकारा दिँदै लानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि त्यो परमेश्वरलाई तपाईँ नि हामीले पाएपछि कुनै हालतमा पनि छोड्न सक्दैनौँ। हालेलुया। जस्तो सुकै परिस्थिति आओस्, तर हामी त्यो परमेश्वरलाई छोड्दैनौँ, जसले तपाईँ हाम्रो निम्ति दया गर्नुभएको छ, कृपा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ, जीवन दिनुभएको छ। त्यो परमेश्वरलाई हामी जहिले पनि पछ्याएर हिँड्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ उज्यालोमा हिँड्ने जनहरू, उज्यालोमा हिँड्ने जनहरू तपाईँ अनि हामी चाहिँ हाम्रो जीवनमा ठेस लाग्दैन। यदि तपाईँ हाम्रो जीवनमा कमी कमजोरी भयो भने ठेस लाग्न सक्छ, किनभने त्यो उज्यालो निम्छ नि त। तपाईँले हाम्रो जीवनमा जब एउटा बत्तीमा पनि तेल भइन्जेली त त्यो बत्ती बल्ने हो र त्यो उज्यालो प्रकाश दिने हो। त्यो तेल सकेपछि त बत्ती निम्छ। त्यस्तै तपाईँ अनि हामी पनि आत्मिक क्षेत्रमा कमजोरी भयो भने सायद परमेश्वरले दिनुभएको, प्रभु येशू ख्रीष्टले दिनुभएको ज्योति निम्न सक्छ तपाईँ अनि हाम्रो जीवनमा। त्यतिखेर तपाईँ अनि हामीले ठेस लाग्न सक्छ तपाईँ अनि हाम्रो जीवनमा। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दा परमेश्वरले दिनुभएको ज्योतिलाई लिएर हिँड्ने हामी जनहरू, अनि हाम्रो जीवनमा त्यो ज्योति, त्यो तेल सकिनु दिनु हुँदैन। हालेलुया। हामी त्यसमा वचन पढाइले, प्रार्थना गरेले, सङ्गति हिँडाइले, उपवास बसाइले हामी त्यो तेल थपिरहनुपर्छ। त्यो टुकीमा है, त्यो बत्तीमा तेल थपिरहेपछि त्यो ज्योति निम्दैन, बलिरहन्छ। अनि बलेपछि हामी त्यो अन्धकारमा हुँदैनौँ, हामी उज्यालोमा हुन्छौँ है। अनि हाम्रो जीवनमा ठेस लाग्न सक्दैन। परमेश्वरलाई महिमा भएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, केही बेर ज्योति तिमीहरूसँग छ, म चाहिँ तिमीहरूसँग छु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ उहाँको चेलाहरूलाई है। केही बेरमा यो ज्योति निम्न सक्छ र यो ज्योति जान सक्छ, यहाँबाट हराउन सक्छ, तर अहिले चाहिँ ज्योति तिमीहरूसँग छ भनेर भन्नुभएको छ। कोही अन्धकारमा हिँडडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेको छ उसलाई थाहा हुँदैन प्रियजनहरू। र जब तपाईँ अनि हामी परमेश्वरबाट टाढो भएर परमेश्वरको वचन विपरीत भएपछि हामी अँधेरोमा हुन्छ, हाम्रो आत्मिक क्षेत्रको बत्तीहरू निम्छ, परमेश्वर टाढो हुनुहुन्छ। अनि हाम्रो जीवनमा कहाँ गइरहेको छौँ, के गर्दैछौँ, त्यो हामीलाई पत्तो हुँदैन, किनभने हामी अन्धकारमा हुन्छौँ। आमेन।
हाम्रो सोच विचारहरू पनि बिग्रिएको हुन्छ। त्यतिखेर आफूलाई ठिकै लाग्ला तर गल्ती गरिरहेको पनि हुन्छ। त्यसले गर्दाखेरि जब तपाईँले हाम्रो जीवनमा परमेश्वरको ज्योति निम्छ, हामी कहाँ गइरहेका छौँ, के गरिरहेका छौँ हामीलाई थाहा हुँदैन। तर परमेश्वरको ज्योति तपाईँले हाम्रो जीवनमा आएपछि हामीलाई थाहा हुन्छ। प्रियजन, जबसम्म ज्योति तिमीहरूसँग छ ज्योतिमा विश्वास गर भन्नुभएको छ।
आमेन।
जबसम्म प्रभु येशू ख्रीष्ट म तिमीहरूसँग छु तिमीहरूले मलाई विश्वास गर।
आमेन। हालेलुया।
प्रभुले भन्नुभयो उहाँको चेलाहरूलाई, जबसम्म म तिमीहरूसँग छु तिमीहरूले मलाई विश्वास गर, त्यो ज्योतिलाई विश्वास गर भन्नुभएको छ। अनि परमेश्वरले प्रियजनहरू आज तपाईँ अनि हामीलाई ज्योति दिनुभएको छ। अनि त्यो ज्योतिलाई तपाईँ अनि हामीले विश्वास गर्नुपर्छ। आमेन। त्यो ज्योतिलाई तपाईँ अनि हामीले विश्वास गर्नुपर्छ।
आमेन।
हालेलुया। त्यो ज्योतिलाई तपाईँ अनि हामीले विश्वास गर्नुपर्छ।
हालेलुया।
तपाईँ अनि हाम्रो एउटा कमी के हुन्छ जिन्दगीमा भनेदेखि विश्वासीको जीवनमा जब तपाईँ अनि हामी विश्वासबाट ढलफल भयो भने हाम्रो जीवनमा दियाबलसले एकदमै ठुलो काम गर्छ, एकदमै ठुलो काम गर्छ। हामीले सोच्दा सोच्दै हाम्रो जीवन बर्बाद भएर जान्छ। र तपाईँ अनि हामीले चाहिँ आज ती कुराहरूलाई ख्याल गरेर हामीले कुनै कुराहरूमा पनि चुक्नु हुँदैन। परमेश्वरको वचनदेखि विपरीत कुनै पनि कार्य गर्दैछौँ भनेदेखि, गर्न लागेको छ भने पनि हामीले धेरै प्रार्थना गर्नुपर्छ। हामीले कुनै कुरो गर्दाखेरि परमेश्वरलाई पहिला धन्यवाद दिनुभएको छ भनेदेखि तपाईँको जीवनमा त्यो समस्याहरू आउँदैन, तपाईँको जीवनमा त्यो समस्याहरू आउन सक्दैन। तपाईँ नि हामी उज्यालोमा छौँ र हामीले केही कुरा गर्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ। आमेन।
आमेन।
उज्यालोमा छौँ, त्यो उज्यालोमा भएका परमेश्वरलाई अथवा प्रभु येशू ख्रीष्टलाई हामीले धन्यवाद दिनुपर्छ। आमेन। अनि उहाँलाई सम्झेर हामीले गर्नुपर्छ। आज तपाईँ नि हामी ज्योतिमा हिँडेपछि हामीले ज्योतिलाई निम्न दिनु हुँदैन प्रियजनहरू। जब हामी ज्योतिमा हिँड्न थाल्छौँ हामीले आफूलाई पवित्र राख्न थाल्छौँ। किन भन्दा हामीले असल र खराब छुट्याउन सक्छौँ नि त, उज्यालोमा देख्छौँ अनि हामीले त्यो छुट्याएर चाहिँ हामी एकदमै असल तरिकाले अगाडि बढ्न थाल्छौँ। हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा भएको छ। र तपाईँ अनि हामी चाहिँ आज ज्योतिमा हिँड्ने जन प्रभुले बनाउनु भएको छ। र तपाईँ अनि हामीले चाहिँ ज्योतिलाई निम्न दिनु हुँदैन। ज्योतिलाई आफ्नो जीवनमा निम्न दियो भनेदेखि हाम्रो जीवनमा सङ्कट आउँछ, समस्या आउँछ। त्यसले गर्दाखेरि ज्योतिलाई निम्न नदिनु। अघि मैले भने वचन, बाइबल अध्ययन है, बाइबल स्टडी, प्रार्थना, फास्टिङ है, समाधानको जीवन, अनि यी कुराहरू, रिपेनहरू, यिनीहरू आउँछ तपाईँले हाम्रो जीवनमा। बत्ती ननिम्न दिनु चाहिँ, उज्यालो निम्न नदिनु चाहिँ। र कहिले पनि हामी हरेस खानु हुँदैन। कतिले एक वर्ष जति मरेर प्रार्थना गर्छ अनि अर्को वर्ष लाग्यो भने चाहिँ नहुने रहेछ भनेर छोड्छ, अनि हुँदैन, त्यस्तै हुन्छ। प्रार्थना गरिरहनुपर्छ। केही पनि असम्भव भन्ने कुरो परमेश्वरमा छैन। जुन कुरो तपाईँमा छैन नि अहिले, जुन कुरो तपाईँले चाहेको छ त्यो कुरो तपाईँको जीवनमा छैन, भएको छैन भनेदेखि तपाईँले प्रभुमा निरन्तर प्रार्थना गरिरहनुपर्छ। जस्तो सुकै परिस्थिति होस्, एक दिन प्रभुले मलाई दिनुहुन्छ, गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास राख्नुपर्छ, प्रभुले दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि आज फाइदाहरू छ है प्रियजनहरू। ज्योतिमा हिँड्दा हामीलाई हुने फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ आज तपाईँ अनि हामीलाई सबै पापबाट शुद्ध पार्छ। ज्योतिमा हिँड्नाले तपाईँ अनि हामीलाई सबै पापबाट शुद्ध पार्छ परमेश्वरले। आमेन। हामी शुद्ध हुनु पर्यो नि त, हामी शुद्ध हुनु पर्यो। शुद्ध भएन भने परमेश्वरले तपाईँ अनि हामीलाई ग्रहण गर्नुहुन्न। र हामी शुद्ध हुनका निम्ति चाहिँ तपाईँ अनि हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ ज्योतिमा हिँड्नु पर्यो। हालेलुया। ज्योतिमा हिँड्नु पर्यो।
हालेलुया।
मत्तीको पुस्तक 5 अध्यायको 16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
आमेन।
अघि मैले भन्दै थिएँ यी वचन कि यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् अरे।
आमेन।
अघि मैले भन्दै थिएँ ख्रीष्टले दिनुभएको ज्योति चाहिँ मानिसहरूको सामने चम्किनुपर्छ। हालेलुया। तपाईँ हाम्रो जीवनबाट चम्किनुपर्छ र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्, हामीले असल गरेको देखुन् अरे। ती मानिसहरूले हामीले एकदमै असल असल काम कुरो गरेको देखुन् अरे र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अनि मात्रै उहाँहरूले विश्वास गरेर परमेश्वरलाई महिमा दिनु सक्छ अरे। आमेन।
आमेन।
तपाईँले हाम्रो ज्योति निभेको देख्यो भने विश्वास नगर्ने मित्रहरूले विश्वास पनि गर्दैन र त्यो परमेश्वरलाई, एकमात्र त्रिएक परमेश्वरलाई पनि उहाँहरूले महिमा दिन सक्दैन। तर तपाईँले हाम्रो ज्योति चम्क्यो भनेदेखि अन्धकारमा अविश्वासी मित्रहरू आउनुहुन्छ अनि विश्वास गर्नुहुन्छ अनि त्यो ज्योतिलाई देखेर अनि परमेश्वरलाई महिमा दिनुहुन्छ। आमेन। महिमा दिनुहुन्छ। तर परमेश्वरमा जो व्यक्ति फर्केर घुँडा टेक्छ नि त्यो व्यक्तिलाई परमेश्वरले क्षमा दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको छ।
तपाईँले 3 वर्ष अगाडि गरेको काम कुरो कुनै पनि नराम्रो क्रियाकलाप छ भने मानिसले त्यो याद गरिराखेको हुन्छ, फल्नाले यसो गरेको, त्यो फल्ना भनिराखेको हुन्छ। तर परमेश्वरले चाहिँ पहिल्यै त्यो व्यक्तिलाई, जब त्यो व्यक्तिले रिपेन्ट गर्छ नि, त्यो व्यक्तिलाई शुद्ध पवित्र बनाइसकेको हुन्छ। आमेन।
आमेन।
पवित्र भएर हिँडिरहनु भएको हुन्छ, तर मानिसले चाहिँ जस्तोको तस्तै देखिरहेको हुन्छ। प्रियजनहरू, आज मानिस र परमेश्वरमा त्यही फरक छ। परमेश्वरले तपाईँ नि हामीलाई छुटकारा दिनुहुन्छ, तपाईँ नि हामीलाई हाम्रो पापहरूबाट हामीलाई प्युरिफाई गर्छ है, तपाईँ नि हामीलाई चाहिँ शुद्ध बनाउँछ है। त्यसले गर्दाखेरि तपाईँ नि हामीले परमेश्वरमा रिपेन्ट गर्नुपर्छ। आफूले गरेको गल्ती मिस्टेकहरूमा हामीले रिपेन्ट गर्नुपर्छ। परमेश्वरले तपाईँ नि हामीलाई फर्गिभ गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि तपाईँ नि हामीले कहिले पनि निराशा अनि हरेस खानु हुँदैन। र आज मैले ज्योतिको वचन बोलेको छु। तपाईँ नि हामी अब ज्योतिमा हिँडिरहनुपर्छ है। ज्योतिमा हामी जहिले पनि भेला भइरहनुपर्छ। अनि हाम्रो जीवनमा परमेश्वरले नसोचेको काम गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ नि हामी चाहिँ क्रिस्टमा नयाँ भएको, पुरानो कुरोलाई हामीले हटाएर हामी नयाँ भएको, अनि हामी नयाँ भएको मान्छेले नयाँ कुरोलाई मात्रै हामी सोच्छौँ। हालेलुया। नयाँ कुरोलाई हामी चाहिँ सोचेर हिँड्छौँ अनि हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। यसकारण तपाईँ अनि हामीले खराब इच्छाहरू, खराब सोच विचारहरू इत्यादि कुरोहरू, त्यो अन्धकारका कुराहरू छोडेर तपाईँ अनि हामी चाहिँ ज्योतिका हात हतियार उठाऊ भन्छ। आमेन। ज्योतिका हात हतियार उठाऊ भनेको वचन पढ्नु, फास्टिङ बस्नु, यी कुराहरू चाहिँ ज्योतिको हात हतियारहरू। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आज ज्योतिका हात हतियार धारणा गर्नुपर्छ। जबसम्म तपाईँले ज्योतिको हात हतियार धारणा गर्नु सक्नुहुन्न, तपाईँ दियाबलससँग, शैतानसँग तपाईँ लड्नु सक्नुहुन्न। शैतानले तपाईँलाई कब्जामा पार्छ। तर तपाईँले यदि आज ज्योतिको हात हतियार धारणा गर्नुभएको छ भने शैतान भाग्छ। तपाईँ अनि हामी पनि ज्योतिको हात हतियार धारणा गरेका छौँ भने हामी बलियो हुन्छौँ आत्मामा। हामी शरीरमा जस्तो सुकै होस्, तर आत्मामा दरिलो हुन्छौँ र शैतानहरू हामीलाई घेर्न आए तापनि तपाईँ अनि हामीलाई छुन सक्दैन। त्यसले बाहिर बाहिर भाग्छ, कोसिस गर्छ तर भाग्छ। एकपल्ट हामी अन्धकारमा थियौँ अरे, तर प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई उज्यालोमा ल्याउनु भयो र तपाईँ अनि हामी चाहिँ उज्यालोको सन्तान भएर चाहिँ उज्यालोमा तपाईँ अनि हामी हिँडडुल गर्नु अरे। आमेन। यसरी उज्यालोमा यो तपाईँ अनि हामी यहाँनिर एउटा भेला भएका छौँ, यो चाहिँ हामी उज्यालोको सन्तानहरू। अनि हाम्रो बिचमा परमेश्वरको ज्योति छ, अनि हामी त्यो ज्योतिमा भेला भएका छौँ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको छ है। हामीले राम्रो गर्छौँ, कुनै पनि कुरो हामीले राम्रो सोच्छौँ, त्यसमा चाहिँ ज्योतिको फल पाइन्छ भन्छ प्रियजनहरू। तपाईँले केही असल कुरा गर्नुहुन्छ परमेश्वरको लागि, तपाईँले ज्योतिको फल पाउनुहुन्छ। आमेन। ज्योतिको फल पाउनुहुन्छ। र तपाईँ नि हामी जब ज्योतिमा आएर हामी प्रार्थना गर्न थाल्छौँ, सङ्गति अनि तपाईँ नि हाम्रो उपवासको जीवन हुन्छ, परमेश्वरको ज्योति चम्कन सुरु गर्छ। त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि दियाबलस भाग्छ प्रियजनहरू। हालेलुया। दियाबलस भाग्छ। त्यसले गर्दाखेरि अबदेखि उपरान्त यहाँदेखि उता तपाईँ नि हामी सबैजना ज्योतिमा हिँड्नेछौँ। आमेन। ज्योतिमा हिँड्नेछौँ है। कहीँ केही मुठभेड भयो भने हामीले क्षमा दिनुपर्छ, कहीँ अशान्ति भयो भने शान्तिको निम्ति प्रार्थना गर्नुपर्छ, परमेश्वरले शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि तपाईँ नि हामी चाहिँ फुट्ने होइन, तर जुटेर परमेश्वरलाई महिमा दिने जन। ए आज यो वचन सुनेको छौँ, अब हामी ज्योतिमा हिँड्नेछौँ। हालेलुया। ज्योतिमा हामी हिँड्नेछौँ र ज्योतिमा तपाईँहरू हिँडिरहनुहोस्, परमेश्वरले त्यो ज्योति दिनुहुन्छ र त्यो ज्योतिलाई हामीले हराउन दिनुहुन्न। हुन्छ।